क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल नभएर है नेकपा माओवादी, नेकपा विप्लव हैन, अनेक अनेक नामहरू हामीले सुन्दै आइराखेका थियौं। र हामीले अहिले करिब एक वर्षदेखि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भनेर हामीले नामाकरण गरेका छौं। यो नामाकरण गर्ने सन्दर्भको विषय मैले तपाईलाई थोरै यहाँ जोड्न चाहन्छु। नेपालमा भएको विभिन्न प्रकारको चाहिँ व्यथितिको अन्त्य गर्नको निमित्त, उत्पीडनको अन्त्य गर्नको निमित्त, नेपाली जनतालाई अधिकार सम्पन्न गर्नको निमित्त, नेपाली जनताको जीवनस्तर उकास्नको निमित्त भएको एउटा 10 वर्षीय जनयुद्धको एउटा ठूलो आँधी बेहरीबाट हामी नेपाली जनता आएका छौं। त्यसको नेतृत्व क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालकै नेतृत्व गर्नेहरूले पनि गरिराख्नु भएको थियो र त्यो बाहेक पनि बाहिर हुने केही कम्युनिस्ट पार्टीका नेताहरूले गरिराख्नु भएको थियो। तर पछिल्लो समय 10 वर्ष जनयुद्धलाई बीच बाटोमा लिएर अलपत्र पार्ने काम जब भयो, त्यसपछि माओवादी पार्टी पनि विभिन्न समूहहरूमा विभाजित भयो, विभिन्न पार्टीहरूमा विभाजित भयो र यहाँसम्म आउँदाखेरि जनताको अधिकार जिउका तिउ हुने स्थिति बन्यो र हामीले फेरि नेताहरूलाई समीक्षा गर्न अनुरोध गर्यौं, नेताहरूलाई हामीले दबाब दियौं र हाम्रो सल्लाह सुझावलाई नेताहरूले मान्दै हामीले नेपालको तीनवटा क्रान्तिकारी पार्टीहरूलाई एकता सम्पन्न गरेर आएका छौं। तपाईहरूलाई यो खुसीको कुरा यहाँ म सेयर गर्न चाहन्छु अथवा तपाईहरूको बीचमा साट्न चाहन्छु। त्यो सन्दर्भमा हामीले नेकपा बहुमत भन्ने एउटा पार्टी, अर्को नेकपा क्रान्तिकारी माओवादी र अर्को चाहिँ नेकपा मसाल, यो तीनवटा नाम गरेको पार्टीलाई हामीले एक ठाउँमा जोइन गर्यौं हामीले, अथवा एउटा पार्टी बनायौं, एकता गर्यौं र त्यो पार्टीको नाम हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल राख्यौं। र यसको राष्ट्रिय एकताको महाधिवेशन हामीले यो मंसिरको 13 देखि 23 गतेसम्म काठमाडौँमा सम्पन्न गरेर आएका छौं। र अहिले हाम्रो पार्टीको प्रमुख हुनुहुन्छ अथवा हाम्रो महासचिव हुनुहुन्छ मोहन वैद्य किरण। किरणको नेतृत्वमा हामीले तीनवटा पार्टीलाई एकताबद्ध गरेर हामी यहाँ आएका छौं। यसो हुँदाखेरि अब मैले तपाईहरूलाई यहाँ जोड्ने विषय के छ भन्दा यो पार्टीले लिएका लक्ष्य र उद्देश्यहरू के हुन् त, तपाई हाम्रो जीवनमा हामी के मेल खान सक्छन् यो पार्टीले लिएका उद्देश्यहरूसँग भन्ने मुख्य विषयहरू मैले तपाईहरूको बीचमा यहाँ जोड्न चाहन्छु। मैले अगाडि पनि अलिकति भूमिकाको विषयमा राखेँ, मैले फेरि पनि राख्ने विषय के छ भन्दाखेरि 10 वर्षीय जनयुद्धले उठाएका मुद्दाहरू, 10 वर्षीय जनयुद्ध हुँदै यहाँसम्म आएका क्रान्तिकारी पार्टीहरूले उठाएका मुद्दाहरू आज हेर्ने हो भने जिउका तिउ छन्, जहाँको त्यही छन्। तपाईहरूका दुःख जनताका दुःख जनतासँगै छन्, तर राजनीतिको नाममा आफ्नो भागबण्डा अथवा आफ्नो कुर्सी आफ्नो दुनो सोझ्याउनेहरूले आफ्नो घर व्यवहार सबै बनाइराखेका छन्, आफू बनिराखेका छन्, आफू घोडामा चढेका छन्, गाडीमा चढेका छन्। आज जनताको अवस्था जिउको तिउ छन्। त्यसकारण एक थरी मान्छेहरू हो, गाडी चढे, घोडा चढे, बङ्गलामा बसे, तर हामी जनताको घर दैलोमा जानुपर्छ र जनताको अधिकार हामीले बोक्नुपर्छ, जनताको आवाज हामीले बोक्नुपर्छ। जति बेलासम्म जनताले अधिकार प्राप्त गर्दैनन् त्यति बेलासम्म हामी संघर्ष गर्नुपर्छ र जनताको बीचमा जानुपर्छ भन्ने उद्देश्य सहित हामी अहिले पनि जनताको बीचमा छौं। त्यसकारण तपाईहरूको बीचमा आइराखेका छौं। हामीले भनेका छौं, आज पनि नेपालका कैयन सुकुम्बासी बस्तीहरूमा जाने हो भने, मुक्त कमैया बस्तीहरूमा जाने हो भने हामीले हेर्छौं त्यहाँको दयनीय स्थिति। यो सरकारले कुनै पनि प्रकारको त्यहाँ चाहिँ सम्बोधन गर्ने अवस्था छैन। सायद यो तपाईहरूको बस्तीमा पनि विभिन्न प्रकारका समस्याहरू छन्। यहाँ तपाईहरूले एउटा सिफारिस लिन जानु पर्यो भने, तपाईहरूले पानी बिजुलीको लागि माग गर्नु पर्यो भने, तपाईहरूले शिक्षा स्वास्थ्यको लागि माग गर्नु पर्यो भने तपाईहरूलाई गर्ने व्यवहार र लमही बजारमा बस्ने मान्छेहरूलाई गर्ने व्यवहार अथवा जो आफ्नो आफ्नो एउटा चाहिँ श्रेष्ठ दर्तावाला जग्गामा बसिराखेको घर व्यवहार गरिराखेको मान्छेहरूलाई गर्ने व्यवहार र तपाईहरूलाई गर्ने व्यवहारमा आकाश पातालको फरक छ, हामीले देखेका छौं। हामीले यसको मुद्दा उठाउँदैछौँ हामी। त्यसकारण हामीले के भनेका छौँ भन्दा आज पनि मुक्त कमैयाहरू, आज पनि सुकुम्बासीहरू, आज पनि विभिन्न प्रकारका चाहिँ हाम्रा गरिब दलित जनसमुदायहरू, आज पनि थुप्रै प्रकारको चाहिँ पिछडिएका वर्गहरू, महिलाहरू, मुस्लिमहरू आज पनि के छन् भन्दा ठूलो पीडामा छन्, ठूलो उत्पीडनमा छन्, ठूलो एउटा चाहिँ विभेदमा छन्। र त्यसको आवाज, त्यसको मर्म, त्यसको भावनालाई हाम्रो पार्टीले सम्बोधन गर्ने, हाम्रो पार्टीले त्यसको भावना अनुरूप अगाडि बढ्ने हामीले निर्णय गरेका आएका छौँ महाधिवेशनबाट। त्यसो भएको हुनाले हामी यो अभियान तपाईहरूको बीचमा लिँदै आइराखेका छौँ। आज हामी तपाईहरूको बीचमा यहाँ आएका छौँ, भोलि हामी लमैको टिकुलीगढ लगायत हुँदै बस्तीहरूमा हामी जाँदैछौँ। यसरी नै हामीले अरू पार्टीहरू जस्तै भएको भए, काङ्ग्रेस एमाले माओवादीहरू जस्तै भएको भए हामीले यो कार्यक्रम हामीले घोराईका ठुल्ठुला महलहरूमा गर्न सक्थ्यौं, होटलहरूमा गर्न सक्थ्यौं, भालुवाङका होटलहरूमा, पौवाहरूमा गर्न सक्थ्यौं, हामीले लमैका ठुल्ठुला होटलहरूमा गर्न सक्थ्यौं। हामी रातको 12 बजे 10 बजेसम्म तपाईहरुसँग यहाँ बसेर छलफल किन गर्दैछौँ भन्दा तपाईहरुको पीडा हामीले भोग्यौँ कि भोगेनौँ त्यो अलग कुरा हो, तर महसुस गर्न सक्छौँ। जनताको समस्या हामीले कति भोग्यौँ, हाम्रा दाइ दिदी आमा बुवाले कति भोग्नुभयो, तर हामी महसुस गर्न सक्छौँ। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भन्दा जनताको मुद्दालाई उठाएर अगाडि बढ्ने हो। हामीलाई कुर्सीको मोह छैन, हामीलाई कुनै सत्ताको मोह छैन, हामीलाई नेता बन्नु मोह छैन, तर हामीलाई एउटा मोह छ, एउटा हामीलाई स्वार्थ छ। त्यो स्वार्थ भनेको जनताको अधिकारको स्वार्थ हो। जनताले अधिकार पाउनुपर्छ, सबै प्रकारका जनताहरूको एउटै अधिकार सुनिश्चित हुनुपर्छ। कोही जग्गा, कसैको जग्गा घर जमिन छ त्यसले एउटा प्रकारको अधिकार पाउने, कसैको जमिन छैन, कसैको घर छैन, कसैको खेत छैन, त्यसले अधिकार नपाउने, त्यसले हेपिनु पर्ने, त्यसले चाहिँ थिचिनु पर्ने, त्यसले अनेकौं प्रकारका पीडा सहनु पर्ने, सत्ताबाट त्यो पनि, सरकारबाट त्यो पनि, यो हुन सक्दैन। त्यसका विरुद्ध लड्नुपर्छ, त्यसका विरुद्ध एउटा आन्दोलन छेड्नुपर्छ, त्यसका निमित्त हामीले संघर्ष गर्नुपर्छ र आवाज बुलन्द गर्नुपर्छ। त्यसो भएको हुनाले हामी जनताको बीचमा जाँदैछौँ। अब तपाईँहरूलाई यहाँ यसो भन्दै गर्दाखेरि धेरै कुराहरू छन्, यदि मैले तपाईँहरूको बीचमा 5-7 मिनट 10 मिनट बोलेर सम्भव त हुँदैन। तपाईँहरूसँग साक्षात्कार गर्दै जाउँला, छलफल गर्दै जाउँला, तपाईँहरूका समस्या सुन्दै जाउँला। तर एउटा कुरा के छ भने तपाईँहरूको विषय हामीले बोल्दै गर्दाखेरि हामीले आज आएर तपाईँहरूको बीचमा यति कुरा त बोल्छौँ, तर यहाँको जे विषय हो, तपाईँहरूको जे समस्या हो, तपाईँहरूका जे जे यहाँ चाहिँ उत्पीडनका विषयहरू छन्, त्यो विषयलाई उत्थान गरिदिनुको लागि, त्यो विषयलाई हामी कहाँ दिनौं झकझक्याउनुको लागि यहाँ एउटा खालको एउटा समिति बन्न जरुरी हुन्छ, अथवा केही मान्छेहरू अगाडि आउन जरुरी हुन्छ। त्यसको निमित्त कोही मान्छेहरूले नेतृत्व गर्न जरुरी हुन्छ। हाम्रो अनुरोध के छ भन्दा तपाईँहरू कोही तपाईँहरूको बीचबाट सबैजना होइन, तपाईँहरू सबैजना हुनुहुन्छ ओके छ, होइन भने तपाईँहरू 2-4 जना, 3 जना, 5 जना, 7 जना जति हुनुहुन्छ, यहाँको समस्या हामीले यो सबै जनताको समस्या, यहाँ बस्तीभरिको समस्या हामी उत्थान गर्न सक्छौँ अथवा हामीले नेतृत्व गर्न सक्छौँ, तपाईँहरूसँग सहकार्य गर्न सक्छौँ भन्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई यहाँ जोड्दै जानेछौँ। हामी समितिमा पनि राखौँला, हाम्रो सङ्घर्षको समितिमा राखौँला, तपाईँहरूलाई यहाँबाट जोडेर लैजाउँला भन्ने पनि हाम्रो कुरा छ। त्यसो भएको हुनाले मैले तपाईँहरूको बीचमा धेरै विषय राख्ने भन्दा पनि के छ भन्नुहुन्छ भने साँझ भइसकेको छ, अब रातिको समय है सुत्नुपर्छ, चिसो पनि भइसकेको छ। तर पनि मैले तपाईँहरूलाई फेरि जोड दिएर भन्ने कुरा के छ भन्दा आज पनि सबैभन्दा बढी दाङमा मैले धेरै समस्याहरू देखेँ होइन। मैले दाङका चाहिँ विभिन्न भूगोलहरूमा जाँदै गर्दाखेरि 2-3 वटा समस्याहरू विकराल रूपमा आइराखेको छ। एउटा सुकुम्बासीको कुरा छ, दोस्रो कुरा चाहिँ मुक्त कमैयाको समस्या छ, तेस्रो कुरा चाहिँ यो गुठी विधेयकको समस्या छ, चौथो कुरा यहाँ चाहिँ तपाईँको मिटर ब्याजीको समस्या छ, लघुवित्तको समस्या छ है। त्यसपछि शिक्षा स्वास्थ्यको कुरा त छँदैछ होइन। त्यसो भएको हुनाले के हो त भन्दाखेरि योबाट पीडित मान्छेहरू एक ठाउँमा गोलबन्द नभएसम्म हामीले अधिकार पाउन सक्दैनौँ, अधिकार सम्पन्न हुन सक्दैनौँ। छिटोरिएर तपाईँहरूलाई मैले अगाडि पनि भने, आज पनि ती काङ्ग्रेस एमाले माओवादीका मान्छेहरूले नै हो, आज पनि ती सत्तामा बसेका मान्छेहरूले नै हो तपाईँहरूसँग आएर चुनाव आउँदै गर्दाखेरि 2-4 दिन अगाडिबाट तपाईँहरूलाई विभिन्न प्रकारका स्वार्थहरू देखाउँदै, विभिन्न प्रकारका स्वार्थका ललिपपहरू देखाउँदै तपाईँहरूको भोट माग्दै, त्यसपछि भोट हालिसकेपछि अर्को दिनबाट तपाईँहरूलाई हेप्दै, तपाईँहरूलाई फेरि विभेदमा पार्दै, तपाईँहरूलाई समस्यामा पार्दै आफ्नो दुनो सजाउने तिनीहरू नै हुन्। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भन्दा हिजोदेखि नै हामीले हरेक प्रकारका चुनावहरूलाई बहिष्कार गरेका छौँ। त्यो चुनावबाट चुनिएर आउनेहरू सबै के हुन् त भन्दाखेरि छोटे राजाहरू हुन्, तिनीहरूले आफ्नो सत्ता चलाउने हुन्, तिनीहरूले हामीलाई के बनाउने हुन् त भन्दा हाम्रो सेवा गर्ने भन्दा पनि हामीलाई नोकर बनाउने टाइपका हुन् अथवा हामीलाई एउटा थिचोमिचोमा पार्ने हुन्, हामीलाई अधिकार सम्पन्न गर्दैनन्। त्यो कुरा हामीले राम्रोसँग बुझेका छौँ। त्यति मात्रै नभएर भ्रष्टाचारका किल्लाहरू भएका छन् आजका स्थानीय तहहरू। आज हामीले हेर्ने हो भने गढवा पालिका हेर्ने हो भने, हामीले लमै पालिका हेर्ने हो भने, हामीले कुनै पनि पालिकालाई हेर्ने हो भने ती भ्रष्टाचारका किल्ला भएका छन्। ती पार्टीका केही मान्छेहरूलाई पाल्ने, केही मान्छेहरूलाई चाहिँ त्यहाँ जागिर नोकरी खुवाएर पाल्ने त्यस्तो प्रकारको धन्दा चलाउने ठाउँ बनेका छन्। त्यहाँ जनताको सेवा गर्ने ठाउँ बनेको छैन। त्यसो भएको हुनाले यसको विकल्प खोज्नुपर्छ। त्यसको विकल्प भनेको के हो त भन्दाखेरि हामीले भनेका छौँ, हाम्रो पार्टीले भनेको छ, एउटा जनसङ्घर्षबाट प्राप्त गर्ने होइन वैज्ञानिक समाजवाद, जनवाद हुँदै वैज्ञानिक समाजवादमा पुग्नुपर्छ। त्यसको निमित्त निरन्तर हामीले के गर्नुपर्छ भन्दा एउटा सङ्घर्ष गरिराख्नुपर्छ जति बेलासम्म हामीले अधिकार प्राप्त गर्दैनौँ होइन। त्यसो भए सम्झौताविहीन हामीले संघर्ष गर्नुपर्छ र त्यो संघर्षमा अगाडि बढ्नको निमित्त यहाँहरूले पनि हातेमालो गर्नुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ भन्ने कुरा मैले राखेँ। मैले अर्को एउटा विषय के जोड्न चाहेँ भने हजुरहरूको बीचमा हामी 11 गते, यो 11 गते अथवा 12 गते हामी 12 गते अथवा सकभर हामी 11 गते नै गर्दैछौँ। तपाईँहरूको पनि मुद्दा त्यहाँ समेटिन्छ, तपाईँहरूले सल्लाह सर दिनु पर्यो। मैले अगाडि भने मुक्त कमैया, सुकुम्बासी होइन, गुठी विधेयक लगायतका विभिन्न प्रकारका यो जिल्लामा भएका समस्याहरूको विषयमा हामीले ज्ञापन पत्र लिएर हामी सिडिओ कार्यालय जाँदैछौँ, हाम्रो पार्टी जाँदैछ। तपाईँहरूको पनि त्यहाँ चाहिँ सहभागिता बनोस्, तपाईँहरूको पनि त्यो समस्या हो भने तपाईँहरू पनि जानुपर्छ यहाँबाट केही मान्छेहरू भन्ने हाम्रो अनुरोध पनि छ तपाईँहरूलाई। यदि तपाईँहरू जान चाहनुहुन्छ भने त्यो विषयमा पनि यहाँ हाम्रो साथीहरूले सहकार्य गर्नुहुनेछ होइन। त्यो हामी बिस्तारै फेरि तपाईँहरूलाई भोलिको दिनमा पर्सिको दिनमा अलि हामी यो विषयमा कुराकानी गरौँला। त्यसो भएको हुनाले यो विषयमा पनि यहाँहरू सचेत हुनुहुनेछ, यहाँ भएका समस्याहरू टिपाउनुहुनेछ हामीहरूलाई होइन। यो विषय पनि तपाईँहरूले सिडिओ कार्यालयसँग लगिदिनुहोस् भनिदिनु हुनेछ। त्यसो भएको हुनाले यति गरिदिनु होला भन्ने कुरा राख्दै मैले लामो कुरा तपाईँहरूको बीचमा गरेन, किनकि आगामी दिनहरूमा हामी फेरि साक्षात्कार गर्नेछौँ, फेरि भेटघाट गर्नेछौँ, फेरि तपाईँहरूको घर दैलोमा आउनेछौँ। त्यसो भएको हुनाले आज मैले यही विषयहरू राख्दै म बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई फेरि पनि आभारसहित म धन्यवाद के प्रकट गर्न चाहन्छु भने तपाईँहरूको आफ्नो एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा हाम्रा विषयहरू पनि राख्ने अनुमति दिनुभयो, तपाईँहरूले हामीलाई निमन्त्रणा पनि गर्नुभयो, हामीलाई मिठो भोजन पनि गराउनु भयो। यसको निमित्त तपाईँहरूलाई फेरि पनि विशेष धन्यवाद सहित आभार प्रकट गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। क्रान्तिकारी न्यानो अभिवादन।
धन्यवाद कमरेड दीपक।